जिल्ला सभाका सदस्य गङ्गा थारूज्यूलाई। आजको यस 32औं विश्व मूलवासी दिवस कार्यक्रमका प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभा सदस्य तथा आजका मुख्य आकर्षण शिवबहादुर गुरुङज्यू, विशिष्ट अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य चन्द्रकुमारी गुरुङज्यू, विशेष अतिथि मंगोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रान्तीय सभाका अध्यक्ष कुलवीर घाँटी मगरज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, पाल्पा जिल्लाबाट पाल्नुभएका मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा पाल्पाका अध्यक्ष मानबहादुर दर्लामीज्यू, त्यसै गरी कपिलवस्तु जिल्लाबाट पाल्नुभएका शुभचिन्तक गोपाल थापा मगरज्यू, रुपन्देही जिल्ला सभाका सहकर्मी मित्रहरू, देवदह नगर त्रिलोचना नगर सभाका सम्पूर्ण पदाधिकारीज्यूहरू र शुभचिन्तक शुभेच्छु सम्पूर्णमा र मिडियाकर्मी सम्पूर्णमा म रुपन्देही जिल्ला सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार गर्नुहोस्। मङ्गोल। आज 32औं विश्व मूलवासी दिवस मंगोल नेसनल अर्गनाइजेसन रुपन्देही जिल्ला सभाद्वारा आयोजना गरिएको देवदह 7 मगर समाज हलमा तपाईँ हामी उपस्थित भएर भव्य र सभ्य रूपमा सफल पार्नको लागि यहाँ उपस्थित भएका छौँ। मूलवासी दिवस भनेको जुन देशमा सुरुदेखि नै बसोबास गरिएको मानव जाति भनौँ अथवा हामी मानव छौँ, त्यस्तै यसको सुरुवात ग्वाटेमाला भन्ने देशबाट सुरु भएको थियो। अर्थात् त्यहीबाट नै ग्वाटेमालाका रिगोबेर्टा मेन्चु टमले जसरी कलिलो उमेरमा नै उहाँले त्यो देशमा भएको गृहयुद्धको दर्दनाकपूर्ण अवस्थालाई देख्नुभयो र त्यही सिलसिलामा नै उहाँले त्यो देशमा भएका मूलवासीहरूको लागि, हक हितको लागि जुन आवाज उठाएर अगाडि बढ्नुभयो र त्यसैको परिणामस्वरूप उहाँलाई 1992मा नोबेल पुरस्कार, राष्ट्रसङ्घद्वारा नोबेल पुरस्कारले सम्मानित गरियो र अस्ट्रियाको भियनामा भएको राष्ट्रसङ्घको बैठकमा जुन देशमा मूलवासीहरू रहेको छ त्यो देशको मूलवासीहरूलाई केही राहत होस् भनेर नै स्थापना गरिएको 9 अगस्तको दिनलाई मान्ने भनेर अगाडि सारियो र सँगसँगै 1994बाट मूलवासी दिवस मनाउन सुरु गरिएको थियो। र नेपालको हकमा डाक्टर संस्थापक क्रिस्चियन महामहिम डाक्टर गोपाल गुरुङज्यूले जुन यो देशमा नै उत्पत्ति भएका हामी आँखा चिम्से, नाक थेप्चे मङ्गोल वर्णका मानिसहरूलाई जुन अपहेलना दासत्वमा बसेका थिए र तिनीहरूको लागि भनेर नै उहाँले यो आवाज उठाउनु भएको थियो। र आवाज उठाउने क्रममा मंगोल नेसनल अर्गनाइजेसन संस्थापक प्रेसिडेन्ट महामहिम डाक्टर गोपाल गुरुङ नजन्मिनु भएको भए मात्र होइन कि जन्मेर पनि मूलवासी मङ्गोल हामी यो देशको हौँ र हाम्रो अधिकार यही हो भन्ने कुरा उहाँले प्रतिपादन नगरिदिनु भएको भए हामी अहिलेसम्म आदिवासी भएर, देशविहीन भएर, हामी पीडित भएर को कहाँ को कहाँ गएर अहिले हामी सकिने अवस्था आउने थियो। र हामीले जस्तै अहिले मूलवासी दिवस मंगोल नेसनल अर्गनाइजेसनको नेपालभरि मनाइरहेको छ र हामी जस्तै नाक थेप्चे, आँखा चिम्से भएका हाम्रै अनुहारका मानिसहरूले, मानवहरूले अहिले नेपालमा पनि आदिवासी जनजाति मनाइरहेका छन्। भन्न त इन्डिजिनस इङ्ग्लिसमा आदिवासीले पनि त्यही लेख्छ, हामीले पनि त्यही लेख्छौँ। तर आदिवासी जनजातिहरूले यति धेरै पढेका छन्, तर उनीहरू डाक्टर गोपाल गुरुङज्यूले भन्नुभए जस्तै पढन्ते मूर्ख मात्र हुन्। किनभने इन्डिजिनसको सही अर्थ नबुझ्नु नै उनीहरू भनेको दासत्व स्वीकारेर अहिलेसम्म यो अवस्थासम्म यस्तो अवस्थामा रहनु भनेको हामी आफै अर्थात् उनीहरूको भावी पुस्तालाई नै असर पर्ने कुरो हो। त्यसैले तपाईँ हामी यहाँ जे जतिजना उपस्थित भएका छौँ, हामीले जे जति कुरा अर्थात् हाम्रो आजको मुख्य आकर्षक मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य सभाका सदस्य शिवबहादुर गुरुङज्यूले धेरै कुराहरू तपाईँ हामीमाझ राखिसक्नु भएको छ। त्यसै गरी विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरूले र अन्य अतिथिज्यूहरूले पनि धेरै कुरा राखिसक्नु भएको छ र त्यो कुराहरूलाई मनन गरेर तपाईँ हामी सङ्गठनमा लागेका पदाधिकारीहरूले त बुझेका छौँ र बुझेर पनि बुझ नपचाइकन अझै पनि रुपन्देही जिल्लालाई कसरी सशक्त बनाउने, मङ्गलमय बनाउने भन्ने कुरामा अगाडि बढ्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। र शुभचिन्तकहरूले पनि आफ्नो परिवार अर्थात् समाजमा यी कुराहरू, यहाँ भएका कुरो, मङ्गलका कुराहरू, हामी मूलबासी मङ्गोल यो देशको भूमिपुत्र रहेछौँ भन्ने कुरा बुझेर त्यही हिसाबले अगाडि बढ्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास रहेको छ। र सँगसँगै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, अतिथिगणहरूलाई हाम्रो आजको 32औँ विश्व मूलबासी दिवसमा आएर हाम्रो यस कार्यक्रमलाई आफ्नो कार्यव्यस्तताको बावजुद पनि महत्त्वपूर्ण कुराहरू राखेर र समय दिनुभएकोमा उहाँलाई विशेष विशेष धन्यवाद दिँदै र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कार्यकर्ता, शुभचिन्तक सम्पूर्णलाई पनि सुरुदेखि अन्तसम्म हाम्रो यस कार्यक्रमलाई अथवा रुपन्देही जिल्लाले आयोजना गरेको विश्व मूलबासी दिवस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि अहम भूमिका खेल्नुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यस 32औँ विश्व मूलबासी दिवस कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै म पनि बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।